नमस्ते सबैजनालाई। आज जुलाई 25 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 32 अङ्कको वृद्धि देखेको छन्। 1.26% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2568मा पुगेको छन्। नेप्सेमा रनअप कायम नै रहेको छन् हैन, वृद्धिले नै निरन्तरता पाइरहेको छन्। हिजो चाहिँ नेप्सेमा रेड क्यान्डल फर्मेसन भएको थियो, भोल्युमले पनि पुस गरेको खालको, भोल्युममा पनि वेट देखेको थियो, क्यान्डल आफैमा वेट देखेको थियो। हिजो चाहिँ धेरैजनाले, म आफैले पनि बजारमा फर्दर गिरावट हुन सक्छ भनेर एजम्पसन गरेको थियो। तर मैले चाहिँ के भनेको थिएँ भने बजारमा हामी मात्रै होइन क्या, यति धेरै ठुल्ठुलो लगानीकर्ताहरू छन् कि एक दुईवटा क्यान्डल फर्मेसन गरिदिन सक्छन् उनीहरूले भनेर भनेको थियो। त्यही भएको कारणले हामीले कहिले पनि एउटा क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन। आरएसआई पनि ओभरबोट भइसकेको थियो होइन, आरएसआई ओभरबोट भइसक्यो, इन्डिकेटरहरूले सेल सिग्नल जेनेरेट गरिसक्यो भनेर कहिले पनि बेच्ने होइन क्या। जबसम्म तपाईँलाई अस्ति क्लोजिङ दिएको क्यान्डल भन्दा मुनि, हिजोको मुनि क्लोजिङ दिएको क्यान्डल फर्मेसन हुन्छ भने आज त्यसलाई फर्दर कन्फर्मेसनको लागि के अरे त्यो आज फर्मेसन भएको क्यान्डलले मुनितिर हिजोको क्लोजिङ बिन्दुभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ बेच्न हुन्थ्यो, तर आज त्यसलाई इन्भ्यालिड गराउँदै माथितिर नै के अरे अप ट्रेन्डलाई नै कन्टिन्यू दिएको छन्। यस्तो अवस्थामा भएको सेयरलाई होल्ड गर्ने, फर्दर सकिन्छ भने बाई गर्ने, बाई गर्दै जाने हो होइन। त्यो अवस्थामा चाहिँ बाइङमा, सेलिङमा भन्दा पनि ज्यादा बाइङमा नै रिवार्ड देखिन सकिन्छ। अनि हिजो बेचेकोहरूले के गर्ने भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। सुरुमा हामी नेप्सेको बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि फन्डामेन्टल एनालाइसिस, सेयर बजारसँग सम्बन्धित न्युजहरू अनि trader floor sheet, sector wise analysis छँदैछ होइन। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ। आज नेप्से ओपनिङ भएको थियो 2540मा। त्यसपछि ओपनिङ भए लगत्तै नेप्से घट्ने प्राइस पनि गरेको थियो। आजको लो बिन्दु 2524सम्म आइपुगेको थियो, तर त्यसपछिको सिनेरियो एकदमै पोजिटिभ रहेको थियो होइन। हायर हाई हायर हाई बनाउँदै आजकै हाई बिन्दु 2572सम्म पुगेको थियो बजार, र त्यहाँबाट थोरै रिभर्स भयो होइन। त्यसपछि सेलरहरू अलिकति हाबी भयो, तर त्यो त्यति धेरै टिक्न सकेन। सेलरहरूले दिएको सेलिङ प्रेसरलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमै लियो लगानीकर्ताहरूले। त्यसपछि फेरि हायर हाई बनाउँदै आजकै हाई बिन्दु त 2572 रहेको थियो र 2568को लेभलसम्म पुगेर बजार क्लोजिङ दिएको छन्। 14 अर्ब 13 करोडको आजको इन्टरडेमा किनबेच भयो भने 3 करोड 55 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। कारोबार रकम हिजोको भन्दा चाहिँ घटेको छन् होइन, तर पहिला पहिला हामीले 6-7 महिना अगाडिको कारोबारको कुरा गर्ने हो भने त कति धेरै माथि हो, कति धेरै माथि हो। हामीले 70 करोड अनि 55 करोडसम्म देखेको थियो इन्टरडेमा कारोबार रकम होइन। अनि भोल्युम पनि 80 लाख अनि 70 लाखसम्म देखेको थियो। अहिलेको सन्दर्भमा नर्मल्ली 10 करोड, सरी 10 अर्बभन्दा माथि, 3 करोडभन्दा माथिको के अरे किता कारोबार भएको देखेको छौँ होइन। आजको इन्टरडेमा 142वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 97वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, 3वटाको कुनै चेन्जेस छैन। आज चाहिँ के अरे माइक्रो फाइनेन्सको अलिकति योगदान रहेको थियो आजको वृद्धिलाई, सरी आजको वृद्धिलाई योगदान चाहिँ माइक्रो फाइनेन्स सेक्टरले दिएको थियो होइन। अलिकति धेरै नै माइक्रो फाइनेन्स सेक्टरमा एग्रेसिभ मुभमेन्ट नै देख्यो। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने पनि माइक्रो फाइनेन्स नै ज्यादा रहेको छन्। उपकार लघु वित्त, जेबिएलबी, अनि त्यसपछि यो एसियन हाइड्रो पावर, कर्णावती लघु वित्त, आरबिसिएल, राष्ट्रिय बिमा कम्पनी, यिनीहरूको सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि हुने कम्पनीहरू यति हेर्नुहुन्छ भने यहाँ 10वटा भयो, लगभग 14वटा जतिको चाहिँ आजको इन्टरडेमा 14वटा कम्पनीको चाहिँ सर्किटकै लेभलमा वृद्धि भएको छन्, जसमा नेपाल फाइनेन्सको पनि सर्किटकै लेभलमा वृद्धि भयो, ग्लोबल आइएमईको, एनआइसी एसिया लघु वित्त वित्तीय संस्थाको अनि यिनीहरूको ग्रामीण विकास लघु वित्तको पनि सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आजको इन्टरडेमा मितेरी डेभलपमेन्ट ब्याङ्क, अनि त्यसपछि मन्टो हाइड्रो पावर, केपिसिएल, आरम्भ चौतारी लघु वित्त वित्तीय संस्था, यिनीहरू रहेको छन् होइन। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने Sanima GIC insurance limited, Himalayan life insurance, Shivam, अनि त्यसपछि first micro finance, Himalayan insurance, यिनीहरू रहेको छन् होइन। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, अप्पर तमकोसी, अनि यो सानिमा जिआइसी इन्सुरेन्स, सोना, एचएलआई, यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 1,59,000, सरी 1,59,757 चोटि किनबेच भयो भने 320वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। आजको वृद्धि सँगसँगै मार्केट क्यापिटलाइजेसन, नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 40 खर्ब 74 अर्बमा क्लोजिङ दिएको छन्। नेप्से बढ्ने बित्तिकै अब मार्केट क्यापिटलाइजेसन बढ्ने त्यो स्वाभाविक हो होइन। मार्केट क्यापिटलाइजेसन चाहिँ हामी किन पढ्छौँ भन्दाखेरि हामीले अघिल्लो बुलमा, पहिला पहिलाको बुलमा पनि नेपालको जिडिपी र मार्केट क्यापिटलाइजेसन यति धेरै न्यारो अवस्थामा कि त मार्केट के अरे नेपालको जिडिपी भन्दा मार्केट क्यापिटलाइजेसन, नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन चाहिँ माथि पुगेपछि बियरको सुरुवात हुन्छ भनेर के अरे भएको थियो भनेर देखेको थियो हैन, भएको देखेको थियो। अनि यसपालि पनि अब जस्तै अहिले लगभग 60 62 को लगभग 63 अर्बसम्मको छ हैन नेपालको जिडिपी समथिङ, मलाई पनि एक्ज्याक्टली थाहा भएन। लगभग त्यही के अरे एरियामा पुगेपछि चाहिँ बेरिस सुरु हुन सक्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। तर त्यो कुराहरूमा मैले अघि नै भने त्यस्तो कुराहरूबाट हेर्ने भन्दा पनि क्यान्डलमा अनि डो थ्योरीबाट लोवर लो बनाउँदै आयो भने क्यान्डलमा के अरे सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएपछि त्यो मन्थली टाइम फ्रेममा, विकली टाइम फ्रेममा हेर्न सकिन्छ हैन। त्यतिखेर नेगेटिभ क्यान्डलहरू फर्मेसन भएपछि हामीले बेच्ने बारेमा सोच्न सकिन्छ। अनि त्यो कुरामा पिए रेसियोमा पनि कसरी आउन सक्छ त बियर भन्ने कुरा गर्नेछौँ। आजको इन्ट्राडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको माइक्रो फाइनेन्स नै रहेको छन्, जसको 6.82% वृद्धि देखिएको थियो। अनि त्यसपछि नन लाइफ इन्सुरेन्समा पनि राम्रै वृद्धि देखियो, 2.59%को, सरी 95% वृद्धि देखियो। अनि ब्याङ्किङ सेक्टरमा पनि राम्रै वृद्धि देखियो हैन, 1.35, फाइनेन्समा 1.22। अनि अरू सेक्टर भनेको अलि न्यानो अङ्क प्रतिशतले वृद्धि हुने sector hotel and tourism, life insurance, manufacturing and processing, mutual fund अनि त्यसपछि ट्रेडिङ इन्डेक्स रहेको छन्। आजको इन्ट्राडेमा 32 अङ्कको वृद्धिमा पनि गिरावट हुने सेक्टर भनेको Bikas bank, hydro power, investment sector, other index रहेको छन्। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ हैन। आजको इन्ट्राडेको टेक्निकल चार्टको कुरो गर्नु पर्दाखेरि नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको मार्केट ओपनिङ भयो, त्यसपछि केही सेलिङ प्रेसरहरू पनि आएको थियो, तर त्यो सेलिङ प्रेसरहरूलाई चाहिँ बायरहरूले किन्ने अपर्च्युनिटीको रूपमा लिएको छन् भनेर बुझ्न सकिन्छ। यसको मतलब त्यसलाई आजको इन्ट्राडेको क्यान्डलमा, आजको इन्ट्राडेमा सेलरहरू पनि थिए, बायरहरू पनि थिए, तर सेलरहरूलाई बायरहरूले जितेको खालको क्यान्डल फर्मेसन भएको छन्। सेलरहरूलाई बायरले जित्नुको मतलब बजारलाई थप कन्टिन्यू अप ट्रेन्डलाई कन्टिन्यू दिन सक्छ भनेर बुझ्न सकिन्छ। अनि मैले इन्डिकेटरहरूबाट हामी त्यति धेरै नजाउँ, किनकि मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु कि इन्डिकेटरहरू भनेको तपाईँलाई फेन्सी लाग्न सक्छ, एडभान्स लाग्न सक्छ, तर एउटा सत्य कुरा के हो भने क्यान्डल मुभ भएपछि मात्रै तपाईँको इन्डिकेटर मुभ हुने हो क्या, नभए इन्डिकेटरले तपाईँलाई अगाडि कहिले पनि सिग्नल जेनेरेट गर्दैन हैन। मान्छेहरूले भन्ने गर्छन् एमएसिडी के अरे एमएसिडीको बाई सिग्नलमा किन्ने, एमएसिडीको सेल सिग्नलमा बेच्ने भन्ने गर्छन्। एकदमै इजी भयो नि त हैन। यस्तो यति यो कुराले के अरे यो कुराले तपाईँलाई प्रफिट दिन्छ भने यो त एकदमै इजी भयो नि, तर प्रफिट दिँदैन नि त एमएसिडीले। यस्तै स्ट्रङ अपट्रेन्ड छ भने त तपाईँले प्रफिट दिन सक्छ, तर मार्केट त जहिले स्ट्रङ अपट्रेन्डमा बस्दैन नि त। मार्केट भनेको 70% साइडवेजमा बस्छ, 30% चाहिँ बुल र बियर चल्ने गर्छन् हैन। त्यही भएको कारणले तपाईँहरूलाई प्राइस एक्सनले जबसम्म क्यान्डल हिजोको क्लोजिङ बिन्दुभन्दा क्यान्डल आजको क्लोजिङ बिन्दु माथि बस्छ भने सकेको होल्ड गर्ने, सरी सक्यो भने किन्ने, भएको स्टकलाई होल्ड गर्ने हो जबसम्म क्यान्डलले हायर हाई बनाउँदै जान्छ, त्यति हो हैन। अनि आरएसए को ओभरबोर्डको कुरा गर्ने गर्छन्। आरएसए 70 भन्दा माथि पुगिसकेपछि के अरे बेच्ने, के अरे प्रफिट बुक गर्नुपर्छ, ओभरबोर्ड भइसक्यो भन्ने गर्छन् हैन। आरएसए ओभरबोर्ड भइसक्यो भएको कति दिन भयो, लगभग जुलाई 10 मा आएको, आज जुलाई 25 भइसक्यो, लगभग 15 दिन 2 हप्ता भइसक्यो हैन। अहिलेसम्म मार्केटमा कुनै पनि मुभमेन्ट छैन करेक्सनको। हिजो सामान्य खालको क्यान्डल फर्मेसन भएको थियो, बेरिस क्यान्डल फर्मेसन भएको थियो, भोल्युम आफैमा के अरे वाइट थियो हैन। यस्तो क्यान्डल पनि इनभ्यालिड हुनु भनेको मार्केटमा चाहिँ स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है भनेर बुझ्न सकिन्छ। अनि भोलि मोनिटरी पोलिसी पनि आउने कुरा रहेको छन् हैन। मोनिटरी पोलिसी मैले पोजिटिभ नै आउँछ होला भनेर एजम्पसन गरेको छु। सबैतिर सोसल मिडियातिर पनि हेर्नु होला, सोसल मिडियाको कुरा त्यति धेरै पत्याउनु त हुँदैन, तर मार्केटको मुभमेन्टलाई अहिले जुन मार्केटमा सामान्य करेक्सनलाई पनि बाहिरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिएको करेक्सन के अरे मार्केटको मुभमेन्टहरूले हेर्दाखेरि चाहिँ 100% के अरे मोनिटरी पोलिसी चाहिँ बजार मैत्री आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ हैन। हामी के अरे मन्थली टाइम फ्रेममा पनि जाउँ। EMA 20बाट हेर्नुहुन्छ भने तपाईँलाई म चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ भने जस्तै तपाईँले स्टकहरू के अरे किन्दाखेरि के जबसम्म EMA 20 भन्दा माथि EMA 20लाई सपोर्ट बनाएर माथि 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 EMA 20 भन्दा हायर हाई बनाएर जान्छ भने तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ, होल्ड गर्ने बारेमा सोच्न सकिन्छ। जुन दिन EMA 20लाई तपाईँको स्टकको क्यान्डलले चाहिँ के अरे EMA 20 भन्दा मुनि क्लोजिङ दिन्छ अनि बढ्ने प्राइस गर्दाखेरि पनि EMA 20लाई के अरे माथितिर क्रस गर्दैन भने चाहिँ EMA 20लाई ब्रेक गरेर माथि जाँदैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ किन्ने हो क्या। EMA 20लाई सपोर्ट बनाउँदै माथि जान्छ, किन्दै जाने, होल्ड गर्दै जाने। EMA 20 भन्दा मुनितिर के अरे रेजिस्टेन्ट EMA 20लाई नै रेजिस्टेन्ट बनाउँदै जान्छ, त्यतिखेर चाहिँ बेच्ने निस्किने बारेमा सोच्न सकिन्छ हैन। यो एकदम इजी रहेको छन्, किनकि EMA 20 भनेको चाहिँ क्यान्डलसँगै मुभ हुन्छ, यो एउटा मुभिङ एभरेज हो हैन। त्यो भएको कारणले तपाईँले यस्तो के अरे प्राइस एक्सनको बुकहरूमा पढ्यो भने पनि यो अलिकति यसलाई प्रायोरिटी दिने गर्छन् EMA 20लाई। मन्थली टाइम फ्रेममा पनि जाउँ एकचोटि हामी, कस्तो खालको अब त मन पनि सकिने बेला भयो नि त। मन्थली टाइम फ्रेममा पर्फेक्ट बुलिस मरुबुजु क्यान्डल नै फर्मेसन भएको छन् स्टिल हैन। अब यदि यो क्यान्डल नै भ्यालिड भएर अब 25 दिन भयो, लगभग चार दिन जति मार्केट खुल्छ होला यो महिनामा हैन। यदि यो क्यान्डल 4 दिनभित्रमा यस्तै खालको क्यान्डल नै के अरे फर्मेसन भएर बस्छ भने एकदमै पोजिटिभ सेन्टिमेन्ट हो। बजारमा हामीले यो क्यान्डलबाट के एनालाइसिस गर्न सकिन्छ भने हामी बजारको सरी बुलको सुरुवाती चरणमा रहेको छन् है भनेर बुझ्न सकिन्छ। EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन् हैन, सरी EMA 20 भन्दा माथितिर क्लोजिङ पनि माथि नै दिएको छन्, त्यो कुरा नर्मल के अरे सामान्य हो। EMA 20 भन्दा माथि रहेको छन् क्यान्डल। यसबाट हामीले पहिला पहिला हेर्नु नि तपाईँले EMA 20लाई कहिले पनि ब्रेक गर्न सकेको थिएन कि, यसपालि बुलिस मरुबुजु क्यान्डल फर्मेसन भयो, EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन्, अनि यहाँनिर हायर लो फर्मेसन भयो, हायर हाई बनाउने तर्खरमा रहेको छन्। हुन त यो मन्थको एउटा मात्रै क्यान्डल हो हैन। यहाँबाट हामीले के बुझ्न सकिन्छ भने बजारमा चाहिँ स्टिल स्ट्रङ सेन्टिमेन्ट रहेको छन्। अहिलेको सन्दर्भमा चाहिँ यो मन्थबाट चाहिँ बुलको सुरुवात भयो भनेर बुझ्न सकिन्छ। EMA र RSIबाट पनि जाउँ, RSIमा 64को लेभलमा पुगिसकेको छन्। यहाँनिर ट्रिपल बटम लगायो RSIले, अनि RSIमा यहाँनिर एउटा हायर लो फर्मेसन भयो। RSIमा बुलिस डाइभर्जेन्स सुरु भइसकेको थियो पहिल्यैदेखि हैन। लगभग यो कहिलेदेखि भन्दाखेरि यहाँनिरबाट मान्न सकिन्छ हामीले जुन 1 2023मा 23बाट। अनि MACDको कुरा गर्नु पर्दाखेरि MACDमा स्टिल बाई सिग्नल भ्यालिड छन्। अनि MACDको हिस्टोग्रामको क्यान्डलको कुरा गर्नु पर्दाखेरि पोजिटिभ जोनमा एउटा नर्मल क्यान्डल फर्मेसन भएको छन्, पोजिटिभवाला क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब किन्दै जानुपर्छ है, अब चाहिँ अर्को बुलसम्मको लागि नेक्स्ट बुलसम्मको लागि चाहिँ अब हामीले किन्दै जानुपर्छ है भनेर इन्डिकेट गरेको हुन्छन् हैन। अनि MACD line र सिग्नल लाइन बिच बाई सिग्नल भ्यालिड नै छन्। यो त भयो के अरे नेप्सेको हैन। नेप्सेकोमा समग्रमा सबै कुरा मन्थली टाइम फ्रेममा डेली टाइम फ्रेममा हेर्दाखेरि पोजिटिभ देख्यो, बायरहरू स्ट्रङ रहेको देख्यो। हामी एकचोटि ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा पनि सेम नै रहेको छन्, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुनुको मतलब भनेको सेलरहरूको उपस्थिति पनि रहेको थियो इन्टरडेमा, तर त्यो सेलरहरूले दिएको सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले किन्ने अपर्च्युनिटीको रूपमा लिएर बायरहरूले कन्ट्रोल गरेको भनेर बुझ्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छन् हैन। अनि विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखियो हैन। हिजो shooting star higher price रिजेक्सनवाला normal candle formation भएको थियो, आज डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। आजको इन्टरडेमा बायर पनि सेलर पनि रहेको छन्, तर त्यो बिचमा उनीहरू चाहिँ ब्यालेन्स बनाएर बसेको छन्। सेलरले राखेको सेलिङ अर्डरलाई पनि बायरले म्याचिङ गराउन जान सकेन, अनि बायरले राखेको सेलिङ के अरे बाई अर्डरलाई पनि सेलरले म्याचिङ गराउन जान सकेन। दुईजनै बिचमा आउनु त भनेर ब्यालेन्समा बसेको छन् भनेर बुझ्न सकिन्छ। अनि फाइनेन्सको कुरा गर्नुपर्दाखेरि फाइनेन्स सेक्टरमा स्टिल क्यान्डलहरू हायर हाई बनाएर गइरहेको छन् हैन। हुन त हिजो सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएको थियो। यस्तो सुटिङ स्टारवाला क्यान्डल यस्तो स्ट्रङ अपट्रेन्डमा RSI ओभरबट हुँदाखेरि पनि इनभ्यालिड भएको सुटिङ स्टारहरू इनभ्यालिड हुन्छ भने के अरे फाइनेन्स सेक्टरमा चाहिँ अझै पनि चाम रहेको छन् है भनेर बुझ्न सकिन्छ। होटलको कुरा गरौँ। होटलमा हिजो डोजीवाला क्यान्डल फर्मेसन भएको थियो, आज डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। हिजोको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ दिएको छन्। यसको मतलब के अरे डोजीवाला क्यान्डल फर्मेसन हुनु भनेको बायरले सेलरको प्राइसलाई म्याचिङ नगराउनु, सेलरले बायरको प्राइसलाई म्याचिङ नगराउनु हो हैन। उनीहरू बिचमा ब्यालेन्स बनाएर बसेको भनेर बुझ्न सकिन्छ। त्यसमा चाहिँ दुवै एक्टिभ रहेको छन् है भनेर बुझ्न सकिन्छ हैन। अनि त्यसपछि होटल एन्ड टुरिज्ममा स्टिल पोजिटिभ रहेको छन्। अघि नै मैले भने कि जबसम्म हिजोको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ दिन्छ भने तपाईँको स्टकमा तपाईँको पोर्टफोलियो बढ्छ क्या। त्यस्तो अवस्थामा यदि पोर्टफोलियो बढिरहेको छ भने किन निस्किने त, कन्फर्मेसन आउन देऊ न भन्न खोजेको। माइक्रो फाइनेन्सको कुरा गरौँ। आज माइक्रो फाइनेन्समा एकदमै एग्रेसिभ मुभमेन्ट पनि देख्यो हैन। माइक्रो फाइनेन्समा आज के अरे एकदमै पोजिटिभ बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छन्। यसको के अरे क्यान्डलको साइकोलोजीको कुरा गर्नु पर्दाखेरि मार्केटमा के अरे बजार ओपनिङ भयो, त्यसपछि लगानीकर्ताहरूले माइक्रो फाइनेन्स किनेको किनै गर्यो, जबसम्म मार्केट क्लोजिङ भएन तबसम्म किनेको किनै गरेको भनेर बुझ्न सकिन्छ। इन्टरडेमा होल डेमा आजको इन्टरडेमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ताहरू आए, किनेको किनै गरे, मार्केट क्लोजिङ नभएसम्म किनेको किनै गरे भनेर बुझ्न सकिन्छ। आज दिनभरि किन्छ भने भोलि पनि त किन्न सक्छ नि लगानीकर्ताले, हो त्यसरी बुझ्ने हो। आज थोरै लगानीकर्ताहरूले किने होला, भोलि आज धेरैले के अरे थोरैले किनेको देखेपछि भोलि धेरैले किन्ला। मासको साइकोलोजी पनि एनालाइसिस गर्नुपर्छ क्या हामीले के अरे सेयर बजारमा लगानी गरिसकेपछि चाहिँ। माइक्रो फाइनेन्समा पोजिटिभ रहेको छन्, एकदमै पोजिटिभ रहेको छन्। फाइनेन्समा के अरे पोजिटिभ रहेको छन्। विकास ब्याङ्कमा चाहिँ अलिकति नेगेटिभ देखियो भने ब्याङ्किङमा पोजिटिभ रहेको छन्, नेप्सेमा पोजिटिभ रहेको छन्। हरेक कुराहरूबाट हेर्दाखेरि के अरे तपाईँले आरएसएबाट, इन्डिकेटरहरूबाट, मुभिङ एभरेजबाट अनि क्यान्डलबाट अनि जस्तै अहिलेको मार्केटको मुभमेन्टबाट हरेक क्षेत्रबाट हेर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा अहिलेको सिनेरियोमा मार्केट एकदमै पोजिटिभ रहेको छन्। किन्दै जाँदा केही फरक पर्दैन, बाइङ सेलिङमा भन्दा पनि बाइङमा नै ज्यादा रिवार्ड रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि हिजो अस्तिको भिडियो पनि मैले भनेको छु कि मार्केटमा कहिले पनि एउटा क्यान्डलमा ट्रेड नगर्नु, कन्फर्मेसनको लागि कुर्नु। मार्केटमा भनेको तपाईँले रेजिस्टेन्स जोनमा गएर त्यहाँ ब्रेकआउट दिन सक्छ, एउटा क्यान्डल फर्मेसन गर्न सकिदिन्छ होइन, सक्छ। किनकि मार्केटमा भनेको तपाईँ हामी मात्रै होइन क्या, यति धेरै पैसा भएको मान्छेहरू हुन्छन् कि उनीहरूले एक दुईवटा क्यान्डल फर्मेसन गरिदिन सक्छ क्या। अनि तपाईँ हामी मात्रै होइन नि त, ब्याङ्कले लगानी गर्छ, इन्सुरेन्सले लगानी गर्छ, म्युचुअल फन्डले, रिटेल ट्रेडरले, अनि त्यसपछि क्यापिटल फन्डहरूले, ठुल्ठुलो इन्भेस्टरहरूले अनि फुल टाइम ट्रेडरहरूले गर्ने गर्छन् होइन। त्यही भएको कारणले उनीहरूसँग यति धेरै पैसा हुन्छ कि तपाईँले एउटा ब्रेकआउट ट्याप गर्न सक्छ, स्टप लस ट्याप गराउन सक्छ। त्यही भएको कारणले तिनवटासम्म दुईवटा क्यान्डल फर्मेसन गर्नको लागि अलिक गाह्रै हुन्छ उनीहरूलाई पनि। र हामीले एउटा क्यान्डलमा चाहिँ त्यही भएको कारणले कहिले पनि ट्रेड गर्नुहुन्न, कन्फर्मेसन कुर्नुपर्छ। कन्फर्मेसन कुर्नुको मतलब रिस्क मिनिमाइज, प्रफिट म्याक्सिमाइज हो होइन। यो त भयो टेक्निकल चार्टको कुरा। अब हामी के अरे ट्रेडर फ्लोरसिट पनि हेरौँ। ट्रेडर फ्लोरसिटमा कुरा गर्नु पर्दाखेरि आज बाइङ नै ज्यादा देखिएको, टप 10 ब्रोकरहरूमध्ये आजको इन्ट्राडेमा 1 2 3 4 1 2 3 4 5 6 7 8 9, 9वटाले किनेको छन् भने एउटाले मात्रै बेचेको छन्, जुन एबिसी सेक्युरिटिज प्राइभेट लिमिटेड 17 नम्बरको ब्रोकरले बेचेको देख्यो होइन। ब्रोकर के अरे एनालाइसिसबाट हेर्दाखेरि पनि, ट्रेडर फ्लोरसिटबाट हेर्दाखेरि पनि आजको इन्ट्राडेमा सामान्य करेक्सन चाहिँ आएको हो, तर त्यसलाई चाहिँ लगानीकर्ताले बाइङ अपर्च्युनिटीको रूपमा लिएको भनेर बुझ्न सकिन्छ। आजको इन्ट्राडेमा मार्केटको टर्नओभरको सबैभन्दा धेरैमा किन्ने नै रहेको छन् नासा सेक्युरिटिज, जुन 58 नम्बर जहिले त्यही देखिन्छ होइन, त्यसमा धेरै नै बाइङ रहेको छन्। यसको मतलब धेरै मूल्यमा खरिद गरिएको छन् एउटै के अरे ब्रोकरले भने यसको मतलब चाहिँ ठुल्ठुलो लगानीकर्ताहरूले धेरै मूल्यमा किन्ने त हो नि, हामी जस्तोले त किन्ने होइन धेरै मूल्यमा होइन, त्यसले त्यसरी बुझ्न सकिन्छ। ठुलो लगानीकर्ताले किनेपछि आफूले पनि किन्ने हो। अनि केही न्युजको कुरा पनि गऱ्यौँ, न्युजहरूमा त्यति धेरै सेयर बजारले इफेक्ट गर्ने, नेगेटिभ इफेक्ट गर्ने खालको केही पनि छैन, बरु पुँजी के अरे पोजिटिभ रहेको छन् होइन। पुँजी बजार मैत्री मौद्रिक नीतिको अपेक्षामा करेक्सनपछि पुनः उकालो लाग्यो नेप्से। यो सत्य पनि हो, मैले मौद्रिक नीति आउनुभन्दा अहिलेसम्म पनि आएको छैन। एक महिना अगाडिदेखि यदि के अरे मोनिटरी पोलिसी चाहिँ पोजिटिभ आउँछ भने मार्केटमा के अरे मुभमेन्ट पहिल्यैबाट थाहा हुन्छ है। हामी जस्तो लगानीकर्ताहरूलाई चाहिँ स्क्रिनमा डिस्प्ले भएपछि, न्युजमा डिस्प्ले भएपछि मात्रै थाहा हुने हो। तर ठुल्ठुलो लगानीकर्ताहरूले उनीहरूले भनेको टोली होटलमा लगेर डिनर खुवाउन सक्छ नि त होइन, तपाईँ हामीले त सक्दैन त्यस्तो कुराहरू हो। त्यही भएको कारणले मार्केटको मुभमेन्ट किन मुभमेन्ट भयो त मार्केटमा भन्ने कुराहरू पनि बुझ्न सकिन्छ। अनि आज माइक्रो फाइनेन्सको मुभमेन्टको कुरा गरौँ एकचोटि होइन। माइक्रो फाइनेन्सको मुभमेन्टको कुरा गर्नुपर्दाखेरि माइक्रो फाइनेन्समा किन पोजिटिभ रह्यो भन्दाखेरि अस्ति मैले आरएसडिसीको पनि क्वार्टरली के अरे फाइनल क्वार्टरको रिपोर्ट, क्वार्टर फोरको रिपोर्ट के अरे एनालाइज गरेको थिएँ होइन, त्यसमा पनि पोजिटिभ नै रहेको थियो। त्यतिखेर मैले के भनेको थिएँ भने आरएसडिसी लघुवित्त भनेको लघुवित्तहरूलाई ऋण दिने कम्पनी हो, अनि उसको प्रफिट बढेर आएको छन्, एनपिएल घटेर आएको छन् भने त्यहाँबाट हामीले के बुझ्न सकिन्छ भने समग्रमा माइक्रो फाइनेन्सको चाहिँ क्वार्टरली रिपोर्टहरू, फाइनल क्वार्टरको रिपोर्टहरू चाहिँ आर्थिक वर्षको अन्तिमको रिपोर्टहरू चाहिँ आर्थिक वर्ष 2079 र 80को रिपोर्टहरू चाहिँ, सरी 79 र 81को रिपोर्टहरू चाहिँ पोजिटिभ आउन सक्छ है भनेर एजम्पसन गरेको थियो, के अरे त्यसरी एनालाइस गरेको थियो। लगभग आज अर्को एउटा एक दुईवटा माइक्रो फाइनेन्सको पनि आएको छन् होइन, उनीहरूको पनि पोजिटिभ रहेको थियो। त्यही भएको कारणले पनि हो कि माइक्रो फाइनेन्स सेक्टरमा अहिले मुभमेन्ट भएको होइन नि त। माइक्रो फाइनेन्स सेक्टर पनि तपाईँले लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टर मैले अघि नै भने उनीहरूले भनेको अपरेटरहरूलाई टोली होटलमा लगेर खाना खुवाउँछन्, डिनर खुवाउँछन् होइन। तपाईँ हामीसँग त्यस्तो क्षमता छैन, तपाईँ हामीले हेर्ने भनेको क्यान्डल नै हो, टेक्निकल चार्ट नै हो। टेक्निकल चार्टमा यदि अप ट्रेन्डमा के अरे जान्छ भने, एकदमै एग्रेसिभ अप ट्रेन्ड जान्छ भने, सामान्य करेक्सनहरूलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन्छ भने यस्तो अवस्थामा चाहिँ ओहो माइक्रो फाइनेन्स सेक्टरमा जुनसुकै सेक्टरमा पनि यसमा चाहिँ के पोजिटिभ आउन सक्छ है, फन्डामेन्टली पोजिटिभ आउन सक्छ है भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। Thank you, bye bye.